यहाँलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद।
अहिले यो निर्वाचनको माहौल तातेको छ, के निर्वाचन सम्भव छ त?
नेपालमा निर्वाचन सम्भव छ, निर्वाचन गराउनुपर्छ, निर्वाचन हुन्छ। जनताले चाहिँ स्थानीय तहको निर्वाचन निकै आशको साथ पर्खिरहेको स्थिति छ।
यहाँले निर्वाचन हुन्छ भन्नुभएको छ। तराईको जिल्लाहरूमा चाहिँ यो स्थानीय निकायको सीमा पनि निर्धारण भएको छैन भन्छन्। अनि मधेसी जनताहरूको माग पनि सम्भव पुरा भएको छैन भन्ने कुरा छ। संविधान संशोधनको पनि कुरा छ। यो स्थितिमा कसरी निर्वाचन सम्भव छ त सर?
मधेसी जनताको होइन, मधेसी केही नेताहरूको चाहिँ माग चाहिँ सम्बोधन भएको छैन भन्ने कुरासँग जोडिएर आउँदाखेरि सम्बोधन गर्नुपर्ने आवश्यक कुराहरू सम्बोधन भएर जान्छ। तर निर्वाचनलाई रोकेर अनि मेरो सबै मैले राखेको समस्या समाधान भएपछि मात्र निर्वाचन गर्न दिन्छु वा दिन्न, मलाई आज भोक लागेको छैन तर मैले नखाने भएकोले गर्दाखेरि कसैले पनि खानु हुँदैन, सबै भोकै बस्नुपर्छ भन्ने मान्यता यदि कसैले राख्छ भने यो गलत मान्यता हो। गलत मान्यताको पछि कोही लाग्नु हुँदैन भन्ने मलाई लाग्छ। जहाँसम्म नमिलेको कुराहरूलाई चाहिँ मिलाउँदै अगाडि बढ्ने हो। एकै दिनमा सबै कुरा मिलिहालेको हुँदैन, एकै समयमा सबै कुरा मिलिहालेको होइन। परिवर्तनलाई निरन्तर आत्मसात गरेर अगाडि बढ्ने हो, बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
यहाँले भन्नुभयो मधेसी जनताको होइन, केही नेताहरूको मात्रै माग पुरा भएको छैन भन्नुभयो, तर मधेसमा त व्याप्त असन्तुष्टिहरू त निकै छन् नि।
असन्तुष्टिहरू समाजमा रहन्छन्, समाजको असन्तुष्टिहरू चाहिँ समाधान गर्दै अगाडि बढ्ने कुरा हो। एउटा असन्तुष्टि समाधान हुन्छ, त्यसपछि अर्को फेरि निक्लिन्छ। असन्तुष्टि नरहेको कुनै पनि बेला हुँदैन, समस्या नभएको कुनै ठाउँ हुँदैन, समस्या नभएको कुनै व्यक्ति पनि हुँदैन। त्यस कारणले गर्दाखेरि समस्या समाधान गर्दै, असन्तुष्टि समाधान गर्दै समृद्धिको बाटोतर्फ, शान्तिको बाटोतर्फ, स्थिरताको बाटोतर्फ हिँड्नु बाहेकको विकल्प छैन।
यहाँले अब समस्या समाधान गर्दै जाउँला, अहिले मधेसी जनताको मागहरूको विषयमा पछि समाधान गर्दै जाउँला भन्नुभयो। अनि एमाले चाहिँ अहिले कस्तो देखिन्छ भने यो सिके राउतहरू जन्माइरहेको छ भन्छन्, यहाँ के भन्नुहुन्छ?
सिके राउत एउटा प्रवृत्ति हो, त्यो प्रवृत्ति केही अरूभित्र पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि विभाजनकारी प्रवृत्ति बोक्नेहरूको मनसाय जानेर या नजानेर, या आफ्नै या अरूको, कसको के विचार बोकेर हिँडेका छन्, ती विचार नेपाल नेपालीको निम्ति वा तराई मधेसको निम्ति वा तराई मधेसमा बस्ने नेपालीको पक्षमा छैनन् र यो विचार राष्ट्रघाती विचार हो। राष्ट्रघाती विचारको पक्षमा तराई मधेसका वा कुनै पनि ठाउँको नेपाली जनता छैन भन्ने मलाई लाग्छ। तर केही व्यक्तिहरू जसले कि चाहिँ कि कोही अरूको भरिया बनेका छन् कि त विकृत दिमागका केही उपजहरू छन् भने ती उपजहरू चाहिँ छन् र त्यसलाई पनि हामीले चाहिँ तिनको मागलाई सम्बोधन गर्ने होइन कि तिनको गलत विचारको खण्डन मण्डन गरेर प्रशिक्षित गर्ने कुरा हो र प्रशिक्षित भएनन् भने दण्डित गर्ने कुरा हो र दण्डित गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यहाँले भन्नुभयो यो चाहिँ विदेशीहरूको भरिया भएर सिके राउतले आफ्नो क्रियाकलापहरू अगाडि बढाइरहनु भएको छ भनेर भन्नुभयो। विशेष गरी एमाले अध्यक्ष केपी ओलीले चाहिँ मधेसीहरूलाई चाहिँ झन् टाढा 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 पार्दै लानु भएको छ अनि सिके राउतहरूले चाहिँ स्पेस पाइरहेको छन्। उनीहरूप्रति उनीहरूले गर्ने विभिन्न क्रियाकलापहरूमा मान्छेहरूको समर्थन बढ्दै गएको छ भन्छन् नि, यहाँले के भन्नुहुन्छ?
अब नेकपा एमाले चाहिँ मधेससँग त्यति नै आत्मीय छ, आत्मीय रहन्छ र जहाँसम्म यहाँले उठाउनुभयो केपी ओली प्रधानमन्त्री भएकै बेलामा इतिहासमा कहिले पनि त्यति योजना र त्यति बजेट मधेस केन्द्रित थिएन जति कि त्यो बेला भयो। तर सरकार परिवर्तन भएको छ, बजेटमा छ, कार्यान्वयन गर्ने जिम्मेवारी र दायित्व अहिले सत्ता पक्षकै छन् र सत्ता पक्ष चाहिँ त्यो कारबाही गर्ने, बजेटलाई कार्यान्वयनमा लिएर आउने भन्दाखेरि अल्मलिने स्थिति छ र त्यही सत्ता पक्षभित्र अहिले चाहिँ मधेसका हामी नेता हौँ, मधेसको हामी बाहेक अरूले चिन्ता गर्नु पर्दैन भन्ने ठान्ने जुन प्रवृत्ति बोक्नेहरू अहिले सत्ताको स्वादमै रमाइराख्नु भएको कारणले गर्दाखेरि एमाले पहिला पनि, अहिले पनि र भविष्यमा पनि जनताको पक्षमा र अझै विशेष रूपमा भन्ने हो भने जहाँ विकासको कमी छ, जहाँ पिछडिएको छ, जहाँ असन्तुष्टि छ, त्यो असन्तुष्टिलाई समाधान गर्नको निम्ति, विकास पुर्याउनको निम्ति, कोही पनि विकासबाट पछि नपरुन् भन्नको निम्ति, विभेदबाट पछि नपरुन् भन्नको निम्ति नेकपा एमाले लागिरहेको छ, लागिरहनेछ र त्यही तराई मधेसका नेपाली, सच्चा नेपालीको मन, मस्तिष्क र विश्वास जितेर अगाडि बढ्नेछ।
सीके राउत चाहिँ विदेशीको भरिया भएको भन्नुभयो, यहाँलाई केही जानकारी छ उहाँलाई कसले परिचालन गरिरहेको छ भनेर?
अब विदेशीका केही भरियाहरू विभिन्न माग लिएर स्वघोषित रूपमा अगाडि आएका छन्। देश टुक्र्याउने कुरा, सार्वभौमिकताको विखण्डन गर्ने कुरा, भौगोलिक अखण्डताको विखण्डन गर्ने कुरा कुन नेपालीले गर्छ? जसको नेपाली मन नभएको, मन चाहिँ उडेर गइसकेको वा अरूले उडाइदिएको वा निजी स्वार्थको निम्ति वा कसैको स्वार्थ पुरा गरिदिनको निम्ति नेता हुन् या तिनका पछलगु हुन्, तिनको यस्तो काम बाहेक अरूको होइन। नेपाल खुला सिमाना भएको र अझै भन्ने हो भने थुप्रै अन्तर्राष्ट्रिय शक्तिहरू नेपालमा चलखेल गर्नको निम्ति मौका खोजिरहेका हुन्छन्, आफ्ना लगानीहरू बढाइरहेका हुन्छन्, आफ्ना दूतहरू पठाइरहेका हुन्छन् र केही भाडाका मान्छेहरू किन्ने पनि गर्छन्, पैसा दिएर किन्ने पनि गर्छन्। त्यस कारणले गर्दाखेरि को कुन हदसम्म कुन मुद्दासँग जोडिएर र उनीहरूले के भन्छन् भन्ने कुरा भन्दा पनि उनीहरूको सार के हो भन्ने तर्फ जानुपर्छ भन्ने मलाई लाग्छ। सारमा यदि उहाँहरू नेपाललाई माया गर्ने, नेपालीलाई माया गर्ने र नेपाल तराई मधेस हिमाल पहाड सहित नेपाल हो, खालि चाहिँ कसैले बुझ्ने कि हिमाल मात्रै मधेस हो, ए हिमाल मात्रै नेपाल हो, वा कसैले बुझ्ने पहाड मात्रै नेपाल हो, कसैले बुझ्ने तराई मात्रै नेपाल हो, अथवा कसैले बुझ्ने तराई नेपालै होइन भन्ने बुझ्ने हो भने गलत बुझाइ यदि बुझेकाहरूलाई चाहिँ हामीले यो शरीर नेपाल एउटा शरीर हो। जसरी शरीरमा हात, खुट्टा, मुख, नाक, आँखा सबै हुन्छ, सबैको आफ्नो महत्त्व छ र सबैको समन्वयले नै स्वस्थ मानिस बन्ने हो। त्यसकारण स्वस्थ शरीर बन्ने हो। त्यसकारण सबै भागलाई आफ्नो महत्त्व दिएर नै नेपाल र नेपाली हामी हुने हो। त्यसकारणले कसैले कसैलाई अफेलित गर्नुपर्ने, विभेद गर्नुपर्ने नि र कोही ठुलो हुने र कोही सानो हुने होइन। त्यसकारणले गर्दाखेरि यदि कतिपय विषालु चाहिँ प्रवृत्तिहरू देखिएका छन्, ती विषालु प्रवृत्तिहरूलाई हामीले समाप्त गर्नुपर्छ र सबैको निम्ति शान्ति समृद्धिको निम्ति, प्रगतिको निम्ति ती चाहिँ निरन्तर चाहिँ लाग्नुपर्छ, लागिरहेका छौँ। तर अहिले अलिकति देखिएको छ ती असन्तुष्टिहरू पनि संविधान कार्यान्वयन सँगसँगै र अझै भन्ने हो भने जनताको जनप्रतिनिधिले नै यी सबै विषयहरूलाई चाहिँ छिनोफानो गरेर अगाडि बढ्ने हो, निर्णय गरेर अगाडि बढ्ने हो। तर सबै कुरा चाहिँ सडकबाट र अथवा मैले भने अनुसारै अथवा त्यतिले पनि पुगेन भने 10 गजा पनि पुग्ने र कहिलेकाहीँ 10 गजा भन्दा पनि अझै पारी पुगेर पनि चाहिँ समस्यालाई समाधानको खोजी गर्ने हो भने विकृत तरिकाबाट समस्याको समाधान हुँदैन भन्ने मलाई विश्वास छ।
यो विदेशी शक्तिहरूको अलिकति यहाँले सङ्केत गर्नुभएको थियो, अलिकति स्पष्ट पारिदिनुहुन्छ कुन कुन शक्तिले कसरी चाहिँ यहाँको भाडाको मान्छेहरू किनिरहेको छन् या यहाँ आफ्नो मुद्दाहरू स्थापित गर्नको लागि के के कस्तो क्रियाकलापहरू गरिरहेको छन्, अलिकति बताइदिन सक्नुहुन्छ?
हामीले प्रष्ट रूपमा भन्नुपर्छ कि एकल जातीय मुद्दा जुन उठेको छ त्यो एकल मुद्दाले नेपालको शान्ति, स्थिरता र प्रगतिको बाधक हो। अर्को बहुराष्ट्रियताको मान्यता पनि नेपालको सन्दर्भमा घातक हो र त्यो सम्भव छैन। त्यो बहुराष्ट्रियताको मान्यता बोक्ने अनि खास गरिकन पहाड अलग राष्ट्रियता हो, मधेस अलग राष्ट्रियता हो र त्यही कुरा देखाएर कहिले आक्रोशपूर्ण अभिव्यक्ति पनि दिने कि चाहिँ देशै टुक्र्याउँछु मेरो कुरा भएन भन्ने सम्म अभिव्यक्ति दिने र ती विचारलाई मलजल गर्ने जुन शक्ति हुन्, जुन विदेशी शक्ति छन्, स्वदेशीलाई विदेशी शक्तिले जुन मलजल गर्छ त्यो घातक हो। त्यस कारणले गर्दाखेरि नेपालको समस्या नेपालीले नै हल गर्नुपर्छ र प्रजातान्त्रिक प्रणालीबाट हल गर्नुपर्छ र अझै भन्नुपर्दाखेरि नेपालको जारी संविधानको माथत रहेर चाहिँ समस्यालाई समाधान गर्नुपर्छ। संविधान बाहिर, मुलुक बाहिर, प्रजातान्त्रिक प्रक्रिया भन्दा बाहिर गएर चाहिँ समस्या समाधान हुन्छ भन्ने कुरामा मलाई विश्वास छैन। यसैले गर्दाखेरि मैले बारम्बार भन्ने गरेको छु, नेपालका असल मित्र राष्ट्रहरूले नेपाललाई माया गरेर सहयोग गर्नुपर्छ। तर मित्र राष्ट्र भन्ने तर नेपालको साना साना कुरामा पनि आफ्नो स्वार्थ खोज्ने ने र आफ्नो स्वार्थ चाहिँ पुरा नभएसम्म चाहिँ टाउको चाहिँ खोजिराख्ने र टाउको पनि फेरि फेरि खोज्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्ति हाम्रा छिमेकीमा देखिएका छन्। त्यो गलत प्रवृत्ति हो। र अझै भन्ने हो भने कतिपय सन्दर्भमा के भन्ने पनि गर्छन् भन्दाखेरि नेपाल सार्वभौम मुलुकलाई चाहिँ सार्वभौम नदेख्ने र अझै भन्ने हो भने पारस्पर चाहिँ सम्बन्ध चाहिँ को सन्दर्भमा चाहिँ अनि चाहिँ मालिक र नोकरको रूपमा चाहिँ सम्बन्धलाई चाहिँ हेर्ने जुन गलत छ मान्यता, त्यो गलत मान्यतालाई समाप्त गर्नुपर्छ। र यदि त्यो गलत मान्यता बोक्नेहरू हामी गलत कुरा नेपाल र नेपालीले बोक्नु हुँदैन। पञ्चशीलको सिद्धान्त अनुसार हामी संयुक्त राष्ट्रसङ्घको जुन बडापत्र छ त्यसको भावना र मर्मलाई चाहिँ व्यवहारमा उतारेर हामी अगाडि बढ्न तयार छौँ। हामी कसैका दुश्मन होइनौँ र हुन पनि चाहन्नौँ, तर हामीसँग कसैले दुश्मनी साध्न खोज्छ भने हामीसँग दुश्मनी साध्नेको चाहिँ हामी चाहिँ मित्रतामा रूपान्तरण गर्न चाहन्छौँ, तर मित्रतामा रूपान्तरण भएन भने हामीले चाहिँ दुश्मनी गरेर ल्याइएका विचारहरू नै हामीले बोक्नुपर्छ भन्ने छैन। त्यस कारणले गलत मान्यता र विचारहरूलाई हामी खण्डन गर्छौँ, मण्डन गर्छौँ र बोक्न सक्दैनौँ। र हामीले सोच्ने भनेको नेपाल नेपालीको निम्ति हो, चाहे त्यो नेपाल चाहिँ पूर्वमा होस् या पश्चिममा, उत्तरमा होस् या दक्षिणमा होस्, नेपाली चाहिँ हिमालमा रहून्, पहाडमा रहून्, चाहे तराई मधेसमा कहीँ रहे पनि हामीले साझा भावनाको साथ, साझा एकताको साथ शान्ति समृद्धिको निम्ति ती हामी चाहिँ सोच्छौँ र अगाडि बढ्छौँ। हामीले कसैलाई पाखा लाउनु छैन, कसैलाई अवहेलित गर्नु छैन र सबैलाई साथमा लिएर काँधमा काँध मिलाएर र राष्ट्रिय एकता, सामाजिक सद्भाव र प्रजातान्त्रिक प्रक्रिया र प्रजातान्त्रिक मूल्य र मान्यताको साथ निरन्तर अगाडि बढ्छौँ र बढ्नेछौँ र यसमा नै हामी सबैसँग सहयोगको आशा पनि राख्छौँ, विश्वास पनि हाम्रो यही हो।
यहाँले विदेशी शक्ति अलिकति खुलाउन चाहनु नभए हो?
होइन, यहाँ चाहिँ प्रष्ट भन्नुपर्दाखेरि विकसित मुलुकहरू, युरोपका कतिपय देशहरू नेपालमा जातीय राज्य हुनुपर्छ भनेर पछाडिबाट एकल जातीय राज्य हुनुपर्छ भनेर उचालेको उचाले एउटा स्थिति छ। अलिकति हाम्रा छिमेकी, अझै भन्ने हो भने दक्षिणतिरका छिमेकी, सबै समस्या चाहिँ हल भएपछि मात्रै केही गर्नुपर्छ भन्ने मान्यता राख्ने, अनि केही तराई मधेसकोलाई र कहिलेकाहीँ पहाडको पनि केहीलाई यसो जग लगाएछ लगाएछ, अनि अशान्तिभित्र रमाउन खोज्ने, अस्थिरताभित्र रमाउन खोज्ने, अनि गरिबीभित्र रमाउन खोज्ने, अनि आफ्नो स्वार्थ पुरा भयो भने अनि ठिक देख्ने, आफ्नो स्वार्थ पुरा भएन भने अनि बेठिक देख्ने प्रवृत्ति बोकेकाहरूबाट हामी सतर्क पनि हुनुपर्छ र ठिक र बेठिक कुरा छुट्याएर मात्र पाइला अगाडि चाल्नुपर्छ। त्यस कारणले गर्दाखेरि अहिलेको नेपालको समस्या भनेको संविधान कार्यान्वयन हो र संविधान कार्यान्वयनको बाटोमा हामी अगाडि बढ्दैछौँ र संविधान कार्यान्वयनको मुख्य कडी तिनै तहको निर्वाचन 74 साल माघ 7 गतेभित्र गर्नुपर्छ भन्ने मान्यता हो। त्यस कारणले हामी राजनीतिक रूपमा, संवैधानिक रूपमा, कानुनी रूपमा हामी चाहिँ यो संविधानलाई समृद्ध गर्नको निम्ति तयार छौँ। तर के हो भने यो संविधानलाई डढाउन खोज्नेहरू, च्यात्न खोज्नेहरू, संविधानलाई असफल पार्न खोज्नेहरूबाट हामी सतर्क छौँ, सचेत छौँ र हामी सबै मित्र राष्ट्रहरूसँग असल सम्बन्ध चाहन्छौँ, सहयोग चाहन्छौँ। नेपालमा रहेका राजनीतिक पार्टीहरूसँग राजनीतिक सद्भाव चाहन्छौँ, सामाजिक सद्भावको विकास गर्न चाहन्छौँ र हामी चाहिँ समृद्धिको बाटोतर्फ अग्रसर हुन चाहन्छौँ।
यहाँले भन्नुभयो पश्चिमा शक्तिहरूले चाहिँ नेपालमा यो जातीय मुद्दाहरू उठाइरहेको छ भनेर भन्नुभयो। नेपालमा कस्तो पनि प्रचलन छ भने पश्चिमा आइएनजिओहरू अनि पश्चिमा देशहरू अनि विभिन्न गैर सरकारी संस्थाहरू मार्फत चाहिँ नेपालमा चहलखेलहरू गर्ने अनि त्यस पछाडि आफ्नो मुद्दाहरू स्थापित गराउने कामहरू चाहिँ तीव्र गतिमा भइरहेको छ भन्छन्। यसमा यहाँ सहमत हुनुहुन्छ?
कतिपय आइएनजिओहरू, कतिपय एनजिओहरू बाह्य लगानीमा सञ्चालित छन् र मुलुकको हितमा भन्दा पनि बाहिरी स्वार्थ पुरा गर्नमा केन्द्रित छन्। त्यसकारण त्यसको विरोध गर्छौँ र नेपाल र नेपालीको हितमा नहुने कुनै पनि विचार कहीँबाट आए पनि हामी त्यसलाई, त्यो गलत विचारलाई हामी परास्त गर्न चाहन्छौँ।
यहाँहरूलाई एउटा आरोप लाग्ने गरेको छ, नेकपा एमाले भनेको चाहिँ एनजिओहरूको पार्टी हो भन्छन् नि,
नेकपा एमाले एनजिओ, नेपालमा एनजिओहरू छन्, तर नेकपा एमालेको कुनै पनि एनजिओ छैन। एनजिओमा लागेका कतिपय व्यक्ति राम्रो काम र राम्रो उद्देश्यका साथ लागेको व्यक्ति नेकपा एमालेको नजिक हुन सक्छ।
र उहाँहरूलाई चाहिँ यो आइएनजिओहरू विदेशी शक्तिहरूले परिचालन गरेको पनि हुनसक्छ नि, यहाँले के लाग्छ?
यदि गलत कुरा बोकेर कोही व्यक्ति नेकपा एमालेकै कोही व्यक्ति पनि आउँछन् भने हामी त्यो कुरा स्वीकार्दैनौँ। पहिलो कुरा राष्ट्र, राष्ट्रियता, मुलुकको समृद्धि, लोकतन्त्र र अहिलेको सन्दर्भमा भन्नुहुन्छ भने संविधान कार्यान्वयन हाम्रो प्राथमिकता हो। त्यस कारणले हामीले हाम्रो प्राथमिकतालाई बिर्सेर हामी कुबाटो हिँड्न चाहँदैनौँ।
भारत चाहिँ नेपालमा के चाहन्छ, यहाँलाई के लाग्छ?
भारतले नेपालबाट आफ्नो अनुकूलता अनुरूपको स्वार्थ पुरा गर्न चाहन्छ। त्यसमध्ये पनि बढी प्राकृतिक स्रोतको प्रयोग गर्न चाहन्छ र नेपाल सधैँ भारत मात्र आश्रित मुलुक बनोस् भनेर चाहना राखेको त्यो गतिविधिबाट देखिन्छ। हामी नेपाल इतिहासदेखि नै सार्वभौम स्वतन्त्र मुलुक भएकोले गर्दाखेरि हामीले स्वतन्त्रतापूर्वक आफ्ना सबै कुराहरूको निर्णय गरेर अगाडि बढ्नु बाहेकको विकल्प छैन। त्यसकारणले हामी चाहन्छौँ भारत पनि असल मित्र भइदिनुहोस् भन्ने हामी चाहन्छौँ।
पहाडीहरूले चाहिँ जुन भाषा बोल्छन् त्यो राष्ट्रिय भाषा, जुन पहिरन लाउँछन् त्यो राष्ट्रिय पहिरन, अनि पहाडीहरूले चाहिँ जे गर्छन् त्यो चाहिँ राष्ट्रिय, अनि यो मधेसीहरूले चाहिँ जे भने पनि यो विदेशी देखिने प्रचलन बेसी भइरहेको छ, अनि यसलाई चाहिँ केपी ओलीले प्रमोट गरिरहनु भएको छ भनिन्छ, यहाँलाई के लाग्छ?
अब मधेसमा गइयो भने बक्खु लाउन सकिँदैन, गरम प्रदेश हो, पातलो लुगा लाउनुपर्छ।
हिमालमा गइयो भने पातलो लुगाले काम दिँदैन, जाडोमा पातलो लुगाले काम दिँदैन, गरममा बाक्लो लुगाले काम दिँदैन। हाम्रो विविधता युक्त मुलुक भएकोले गर्दा म धोती लाउनेलाई पनि कसैले अफेलित गर्न खोज्छ भने म अफेलित गर्ने को विरोधमा उभिन्छु। धोती लाउनेलाई पनि म भन्छु गौरवको साथ धोती लाउनुहोस्, प्यान्ट लाउनेलाई पनि म भन्छु गौरवको साथ लाउनुहोस्, चाहे दौरा सुरुवाल कसैले लाउँछ भने गौरवको साथ लाउनुहोस्, या कसैले लुङ्गी लाउँछन् भन्ने सबैले आफ्नो गौरवको साथ लाउनुहोस् हामी भन्छौँ। यदि हाम्रै शरीरभित्रको यदि खुट्टा नै नभई हुँदैन भन्ने हो भने हातको के काम, हात नभई हुँदैन भन्ने हो भने खुट्टाको के काम भन्ने हो भने, अथवा कपाल काट्दा दुख्दैन भने कपालै नराख्ने हो भने कपाल पनि त पाल्ने हुन्छ नि त। त्यसकारण सबै कुराको आवश्यकता भएको कारणले कसैले कसैलाई कुनै किसिमको विभेद गर्नु हुँदैन र विभेद गर्ने कुरा चाहिँ र एकले अर्कालाई होच्याउने कुरा भनेको त्यो अपराधपूर्ण हुन्छ र कसैले कहिल्यै गर्नु हुँदैन भन्ने म मान्यता राख्छु। त्यसकारण धोती लाउनेले पनि गौरव मान्नुहोस् वा दौरा सुरुवाल लाउनेले पनि गौरव मान्नुहोस्, प्यान्ट सर्ट लाउनेले पनि गौरव मान्नुहोस्, किनभने अर्काको इच्छाले खाइदिने होइन, आफ्नो इच्छाले खाने हो। त्यस कारणले लगाउने पनि आफ्नै इच्छाले हो। तर राष्ट्रिय पोसाक जुन हुन्छ त्यो राष्ट्रिय अवसरमा चाहिँ लाउनुपर्छ भन्ने मान्यता राख्ने हो। ठिक छ, प्यान्ट सर्ट राष्ट्रिय पोसाकको रूपमा चाहिँ जनताको जनप्रतिनिधिले राख्न तयार हुन्छन् भने त्यही लाउनुपर्छ। होइन, कुनै ठाउँमा हामीले धोतीलाई चाहिँ राष्ट्रिय पोसाक मान्छौँ भन्ने हो भने धोती पनि लाउनु पर्ने हुन्छ, वा कुर्ता सुरुवाललाई राष्ट्रिय पोसाक मान्छौँ भन्ने हो भने हुन्छ, तर बन्नु पर्यो, जनताको प्रतिनिधिले बनाउनु पर्यो। यो यदि अन्य दिनमा भन्ने हो भने आफ्नो इच्छा अनुसार लगाउने, आफ्नो इच्छा अनुसार खाने। कसैलाई मोमो मिठो लाग्छ, कसैलाई लाग्दैन, कसैलाई चाउचाउ मिठो लाग्छ, कसैलाई लाग्दैन, कोही मांसाहारी हुन्छन्, कोही शाकाहारी हुन्छन्। तर यो ठाउँमा मांसाहारी मात्रै बस्ने, यो ठाउँमा शाकाहारी मात्रै बस्ने भन्ने त हुँदैन।
फेरि चुनावतिर जाउँ। झलनाथ खनाल चाहिँ सर्लाहीबाट चुनाव उठ्नु भएको थियो, वामदेव गौतम बर्दियाबाट, केपी ओली झापाबाट, माधव कुमार नेपाल चाहिँ रौतहटबाट। यहाँले पनि तराई पहाड र हिमाल जोड्नको लागि काठमाडौँबाट चुनाव लड्ने हो?
पार्टीले जहाँबाट निर्णय गर्छ त्यहीँबाट म चुनाव लड्छु। यदि पार्टीले काठमाडौँबाट चाहिँ चुनाव लड्नुहोस् भन्नुहुन्छ भने म काठमाडौँबाट पनि चुनाव लड्न तयार छु।
तराई पहाड हिमाल जोड्नको लागि काठमाडौँबाट चुनाव लड्न यहाँ तयार हुनुहुन्छ?
म पार्टीले निर्णय गरेको खण्डमा जुनसुकै ठाउँबाट पनि म चुनाव लड्न तयार छु। तर के हो भने सामाजिक सद्भाव चाहिँ विकास गर्ने बाटोतर्फ चाहिँ म अग्रसर हुन चाहन्छु।
यो चुनावको माहौल एकदमै धेरै तात्तै तात्तै गइरहेको छ। यो चुनावको परिणाम चाहिँ कस्तो होला, यहाँले के आङ्कलन गर्नुहुन्छ?
अहिले चुनावको परिणाम अहिलेकैले भोटको अवस्थामा पनि परिवर्तन ल्याउन सक्छ। सबै शक्तिहरू चाहिँ चुनावमा चाहिँ जाँदाखेरि मलाई विश्वास लाग्छ कि देशका मुख्य राजनैतिक पार्टीहरू चाहिँ को राम्रै परिणाम आउँछ भन्ने मलाई लाग्छ।
यो पहिलो दोस्रो तेस्रो भनेर त्यस्तो केही यहाँहरूको
नेपालमा प्रवृत्ति के छ भने सत्तामा गएपछि ठुलो बनिन्छ, धेरै जनताले भोट दिन्छन्, सत्ताको प्रयोग गर्न सकिन्छ भन्ने ठानेर। तर अहिले एमाले प्रतिपक्षमा छ र नेकपा एमाले छिटो चुनाव चाहन्छ। नेकपा एमालेको मात्रै होइन, सत्ता र प्रतिपक्षमा रहेका सबैको हितमा नै अहिले चुनाव छ।
यो चुनावको बेला चाहिँ अलिकति बेसी गुन्डागिरी पनि हुने गर्छ भन्छन्। अनि एमालेको यसो हेर्दाखेरि बेला बेलामा भर्खरै पनि यो एमालेको भातृ सङ्गठनहरूले चाहिँ सरकारी गाडीहरू तोडफोड गर्ने अनि त्यस पछाडि गुन्डाहरू परिचालन गर्ने, अनि एमालेभित्र पनि यो गुन्डागिरी यो डनगिरीमा चाहिँ अलिकति थोरै असन्तुष्ट पक्ष पनि ठुलो छ भनिन्छ। यो चुनावमा पनि त्यस्तै त हुने होइन, कतै विपक्षी यहाँहरूको अपोजिट पार्टीहरूको नेता कार्यकर्ताहरूलाई यहाँहरूले आक्रमण गर्ने ओर्ने सम्भावना कतिको देख्नुहुन्छ?
अब चुनाव भनेको जनताको विश्वास जितेर हो। त्यसकारणले जहाँ चुनावकै नाममा भए पनि कसैले अपराध गर्छ भने अपराधीलाई दण्डित गर्नुपर्छ भन्ने म मान्यता राख्छु र सरकारी सम्पत्ति, सार्वजनिक सम्पत्तिको तोडफोड गर्नेलाई म त प्रष्ट भन्न चाहन्छु, जसले तोडफोड गर्छ उसको निजी सम्पत्तिबाट तिराउने जबसम्म चाहिँ व्यवस्था हामीले गर्दैनौँ तबसम्म यो तोडफोडको संस्कृतिको रूपमा र कतिले त तोडफोड चाहिँ मेरो चाहिँ हबी बनेको छ, तिनीहरूलाई चाहिँ नियन्त्रण गर्न अप्ठ्यारो पर्ने भएको कारणले गर्दाखेरि जुन बेला निजी सम्पत्तिबाट तिराउन हामी थाल्छौँ अनि त्यतिखेर चाहिँ तोडफोडको संस्कृति समाप्त हुन्छ भन्ने मलाई लाग्छ र त्यो बाटोतर्फ अब नेपाल नगइकन न चाहिँ अगाडि बढ्ने सन्दर्भमा चाहिँ सकारात्मक रूपमा लिने हो भने त्यो बाटोबाट हिँड्नु बाहेकको विकल्प छैन भन्ने मलाई लाग्छ।
यहाँको यो व्यक्तिगत धारणा हो कि पार्टीको धारणा हो?
अहिले त यो मेरो व्यक्तिगत धारणा हो, तर के हो भने यसलाई सामूहिक धारणा बनाउनुपर्छ भन्ने मलाई लाग्छ। पार्टी चाहिँ नेकपा एमाले तोडफोडको संस्कृतिमा विश्वास राख्दैन।
तर त्यस्तो देखिँदैन नि त।
कहीँ केही भएको छ भने दण्डित गर्ने कुरा हामीले सुरु गर्यौँ भने नेकपा एमालेको पनि कोही व्यक्ति दण्डित हुन्छ भने म त्यतिखेर चाहिँ राष्ट्रको निम्ति सकारात्मक सोचको निम्ति ती म सहयोग गर्न तयार छु, तर म कुनै पनि अपराधी र तोडफोडको संस्कृतिलाई म प्रोत्साहन दिन्न, कहिले पनि दिने छैन भन्ने म विश्वस्त छु। आफूले विश्वास त्यसैमा राखेको छु, निरन्तर राख्नेछु।
यहाँ अन्तिममा मैले सोध्न छुटेको र यहाँले भन्न खोज्नु भएको कुराहरू केही छ भने अलिकति बताइदिनुहोस् न।
सबैले परिवर्तनको निम्ति सकारात्मक रूपमा सोचौँ, नकारात्मक प्रवृत्ति त्यागौँ र शङ्काको भरमा सबै कुरा चाहिँ विश्वास नगर्ने जुन हाम्रो संस्कृति भएको छ त्यसलाई पनि हामी समाप्त गरौँ र परिवर्तन आफूदेखि नै सुरु गरौँ। पाइला अहिलेदेखि नै सारौँ, परिवर्तन सम्भव छ र मागेर समृद्धि कहिले पनि प्राप्त हुँदैन, भागेर समस्या कहिले पनि समाधान हुँदैन भन्ने मेरो विश्वास भएकोले गर्दा म त्यो विश्वासलाई व्यवहारमा रूपान्तरण गर्न चाहन्छु र मैले मेरो तर्फबाट यो दिशामा चाहिँ अगाडि बढ्नको निम्ति आह्वान पनि गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद र यहाँको आगामी दिनको लागि धेरै धेरै शुभकामना।
हस्, धन्यवाद।